नमस्ते, आज यहाँहरूलाई म गर्भ अथवा प्रेग्नेन्सीमा उल्टी किन हुन्छ भनेर जानकारी गराउन गइराखेको छु र यसको लागि हामीले घरमै के समाधान पनि गर्न सक्छौँ भन्ने कुराहरू अलिकति जानकारी गराउन चाहे। प्रेग्नेन्सी सुरुवातसँगै महिलाहरूलाई उल्टी हुने गर्दछ। यो सामान्य नै मानिन्छ। 30 देखि 50% गर्भवती महिलाहरूलाई उल्टी हुने गर्छ र यो प्रेग्नेन्सी सुरु भएसँगै धेरै जसोलाई चाहिँ 16 हप्तासम्म रहिरहन्छ र पछि गएर त्यो डिक्रिज हुन्छ। र यो प्रेग्नेन्सीमा किन उल्टी हुन्छ त भन्दा प्रेग्नेन्सीको बेलामा प्रेग्नेन्सी कन्टिन्युएसन गर्न, प्रेग्नेन्सीको अवस्थालाई राम्रो गराउनको लागि आमाको शरीरमा अरू बेलाभन्दा अत्याधिक मात्रामा इस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोन चाहिँ इन्क्रिज हुन्छ, बढ्छ, जसको कारणले गर्दाखेरि उल्टी हुन्छ। र यो प्रेग्नेन्सीको बेलामा सालले बिटा एचसीजी भन्ने हर्मोन पनि पैदा गर्छ र यही हर्मोनको कारणले पनि उल्टी हुन्छ प्रेग्नेन्सीमा। र प्रेग्नेन्सीको बेलामा जुन प्रोजेस्टेरोन भन्ने हर्मोन छ त्यसको कारणले गर्दाखेरि शरीरभित्र ग्लुकोजको टोलरेन्स हुँदैन, पच्न सक्दैन ग्लुकोज, त्यो कारणले पनि उल्टी हुन्छ भन्छ। र यही हर्मोनले आन्द्रालाई पनि चलायमान हुन दिँदैन, आन्द्राको मोटिलिटी घटाउँछ, जुन चल्ने क्षमता छ त्यसलाई घटाइदिन्छ भन्छ। त्यही भएर गर्भवती महिलाले जे कुरा खानुहुन्छ त्यो राम्रोसँग टाइममा क्लियर हुँदैन आमाशयबाट, त्यसले गर्दाखेरि पनि उल्टीलाई चाहिँ बढावा दिन्छ प्रेग्नेन्सीमा। र अर्को कुरा, यदि कुनै पनि गर्भवती महिला पहिलोचोटि गर्भवती हुँदै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ साइकोलोजिकल इफेक्ट भन्छ। ल म त गर्भवती भएँ, यो त मेरो पहिलो पालि हो, यो बेलामा के गर्ने होला के नगर्ने होला भनेर धेरै छटपट्टि र एन्जाइटीको कारणले गर्दाखेरि पनि धेरैजनालाई चाहिँ उल्टी हुने गर्छ। र यो उल्टीलाई चाहिँ हामीले कसरी समाधान गर्ने त? सामान्य उल्टीलाई हामी आत्तिनु पर्दैन र उल्टी अलिक अत्याधिक मात्रामा हुन थाल्यो भने रिसर्चहरूले के प्रुभ गरेको छ भने अदुवा हुन्छ नि, जिन्जर भन्छ, जिन्जरको एक्सट्र्याक्ट अथवा जिन्जर आफै पनि थोरै मुखमा च्यापेर बस्न सकिन्छ, जसले गर्दाखेरि उल्टी कम गर्छ। र प्रेग्नेन्सीमा धेरै नखाने, एकैचोटि धेरै झोल कुराहरू धेरै मात्रामा खानुभयो भने मोटिलिटी घटाउँछ भनेको थिएँ नि त, त्यही कारणले गर्दाखेरि बढी उल्टी हुन्छ। त्यही भएर के गर्ने त भन्दा ठिक्क मात्रामा खाने, तर बरु धेरै पटक खानुभयो भने पनि त्यो अवस्थामा चाहिँ उल्टी कम गर्न सक्छ। र खाँदाखेरि धेरै झोल कुराहरू नखाने, ड्राई फ्रुटहरू खाने र सुक्खा कुराहरू पनि खाइयो भने पनि प्रेग्नेन्सीमा उल्टी कम गर्न सकिन्छ। र त्यतिले मात्रै पुगेन भने नजिकै स्वास्थ्य चौकी अथवा स्वास्थ्य कर्मीसँग सामान्य औषधिहरू, विदेशमा त डाइसाइक्लोमिन र डाइहाइड्रानेट भन्ने औषधि पाइन्छ, ती औषधिहरू ओटिसीको रूपमै पाइन्छ, हामीले डाक्टरको प्रेस्क्रिप्सन बिनै लिन सकिन्छ, तर नेपालमा त्यसको व्यवस्था छैन। तर नजिकै गएर स्वास्थ्य कर्मीसँग तपाईँहरूले सामान्य उल्टी कम गर्ने औषधि लिएर पनि खान सक्नुहुन्छ। यो त भयो सामान्य उल्टीको कुरा। मैले अब अर्को भिडियोमा चाहिँ उल्टी धेरै भएर कुन अवस्थामा चाहिँ हामी हस्पिटल भर्ना हुनुपर्छ भन्ने कुराहरू तपाईँलाई जानकारी गराउनेछु। त्यतिखेरसम्मलाई धन्यवाद।